कुराहरू गरे अब त्यो अनुसार हुनुपर्छ भनेर त्यो चाहिँ त्यो गर। अनि उसले चाहिँ अनि यस्ता कुष्ठरोग लागेका यस्ता रोगी बिरामीहरू कसैजनालाई चाहिँ उसले स्याहार सुसार गर्दै कतिलाई अब निको पार्ने काम पनि गरिरहेको थियो। कता कता यस्तो मात्रै हामीले पढाएको थियो पनि।
होइन, यहीँ छ नि तपाईँको मिसन हस्पिटल, यो तपाईँको गोदावरी यता चापागाउँमा तपाईँको त्यहाँ मिसनको कुनै छ नि,
फेरि आयो त भारीवाला। यो हाम्रो होइन।
अनि
त्यहाँ कुष्ठरोगीहरूको लागि चाहिँ हस्पिटलै छ नि। राजा महेन्द्र हुँदा नेपालमा सुरुवात गरेको।
यसो गर्दा गर्दै अब के भयो त भन्नुहुन्छ भनेदेखिलाई अब उनीहरूले यस्तो काम गरिकन चाहिँ तर उद्धारवादी मात्रै भयो के, त्यो रोमन क्याथोलिक भन्ने चाहिँ सुधारवादी भएन अरे ईश्वरको दृष्टिमा। अनि त्यसले गर्दाखेरि उसले चाहिँ सुधार गर्न खोज्दाखेरि उनलाई चाहिँ अब मार्ने आदेश दिइयो अरे
कसलाई? मार्टिन लुथर किङलाई?
पोपले। अनि ऊ चाहिँ अब दिउँसो चाहिँ अब जङ्गलतिर रहने
रोमन क्याथोलिकले।
त्यो सिद्धान्तहरू अब उसले अब त्यो जे जे हो अनि नचाहिने किसिमको कट गर्दै अनि लेखेर चाहिँ उसले के गर्थ्यो अरे, तिनीहरूको सेवा सङ्गति गर्ने ठाउँमा राति गएर टाँस्थ्यो अरे। हुँदा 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 धेरै मान्छेले चाहिँ अब जो त्यो लुथर मार्टिनको जुन मार्टिन लुथरको जुन सिद्धान्तलाई प्रयोग गर्यो। अनि त्यसलाई पछ्याएपछि अब के भयो त भन्दाखेरि अल्पसङ्ख्यामा पऱ्यो अनि त्यत्तिकै छुटेर गयो के, ती पनि दुई भाग भए।
ए
अनि दुई भाग भइसकेपछि जो जो मान्छेहरू चाहिँ अब लुथर मार्टिन लुथरको सिद्धान्तमा आए तिनीहरूलाई चाहिँ प्रोटेस्टेन्ट चर्चहरू भन्दो रहेछ के।
हो,
अनि हामीलाई चाहिँ अब त्यही सिद्धान्त प्रयोग गरेको कारणले गर्दाखेरि प्रोटेस्टेन्ट चर्च भन्छन्। अनि अर्को पेन्टिकोस्टल पनि भन्छन् तिनैलाई। कसरी भन्दाखेरि अनि येशू प्रभु चाहिँ संसारमा अब आइसकेपछि ऊ चाहिँ अब क्रुसिफाई भयो। अनि ऊ झियनमा अब 3 दिन 3 रात रह्यो, फेरि पुनर्जीवित भयो। अनि 40 दिन 40 रात चाहिँ अब
कुष्ठरोगी चाहिँ जीवित भयो भन्छ,
अनि उनीहरूले नै भन्छन्, भन्नु त रोमन क्याथोलिकले नै भन्छ।
रोमन क्याथोलिकले भन्छ र भन्छ।
अनि त्यहाँ
तपाईँहरूले त्यो क्रुसमा झुन्ड्याइएकोलाई उ गर्नुहुन्छ कि गर्नुहुन्न कि त्यसैलाई समर्थन गर्ने हो? क्रुसमै झुन्ड्याएको
जो त्यो सब क्रिस्चियनले भन्छन्। अनि त्यो 3 दिन 3 रात पछाडि के अरे 40 दिन 40 रात पछाडि ऊ चाहिँ जैतुनको डाँडामा 500 जना भिडको बिचबाट चाहिँ ऊ बोल्दा बोल्दै अनि ऊ चाहिँ उचालियो बादलको सुवारमा अनि अलाप भयो भनेर भन्छन्। अनि त्यो समयभन्दा अगाडि नै उसले के भनेको थियो अरे
त्यो क्रिसमसलाई मेरी क्रिसमस चाहिँ किन भनेको त?
खै। अनि त्यस पछाडि ऊ ठ्याक्क साथ छैनदेखि अनि अब ऊ चाहिँ गइसकेपछि अब के भन्यो भन्दाखेरि म फेरि पनि तिमीहरूलाई लिन आउँछु है भनेर
भन्नुभयो प्रभु यीशुले।
येशूले चाहिँ भन्नुभयो अरे। अनि त्यही भएर चाहिँ अब के भन्छन् भन्दाखेरि त्यो समयभन्दा अगाडि उसलाई चाहिँ तिमीहरू यरूशलेममा प्रार्थना गरिबस अनि जब तिमीहरूलाई शक्ति आउँछ तब मात्र अन्त जाऊ भनिसकेपछि अनि त्यो ऊ चाहिँ जेल लगिएको अलाप भएको 10 दिन पछाडि हिउँदो शक्ति आएछ अरे यरूशलेममा उनीहरू बसेको ठाउँमा। अनि आगाका झिप्रा जस्तो आएर उनीहरूमा रहेको होइन, एकै अर्काको अब चाहिँ कुन भाषामा बोलेको यसो हेर्दाखेरि ती मानिसहरूले भनेको कि होइन त। अनि ठ्याक्कै 9-10 बजेको थियो होला।
यो के ठाउँ आइपुग्यो भाइ? फर्पु।
अनि तिनीहरू त चाड चाडको बाँचेको हुन्थे, कतिले भने अरे कतिले चाहिँ होइन यति बिहान के काममा के भन्यो। अनि कसै कसैले भन्यो फेरि होइन उनीहरू त गालिली जस्ता छन्, भरे पनि हाम्रै भाषामा बोल्दैछन् त यिनीहरू भनेर उनीहरूले भने। अनि त्यतिखेर शक्ति पाएपछि
अस्ति जिरोमा सर, यो जिरोबाट यहाँबाट माथि उकालो आयो सर, हामी अस्ति वडा कार्यालय हिजो।
अनि यसरी चाहिँ तपाईँको सुरुवात भएको रहेछ।
हो।
नि त्यो 50 दिन 40 दिन त्यहाँ रह्यो, 10 दिन गइसकेपछि 10 दिन पछाडि शक्ति आयो। अनि 50 दिन
चर्च चाहिँ कहाँनिर छ?
चर्च त ठाउँ ठाउँै छ।
यहाँ चाहिँ तपाईँहरू
यहाँ चाहिँ हाम्रो त्यो पालिका कार्यालय पुग्नुभयो ओखलढुङ्गाको, ठ्याक्कै त्यसैको मास्तिर एउटा क्रुस आकारकै एउटा छेकछेक्कै बसेको भवन त्यो हाम्रो चाहिँ।
ए अलि माथिल्लो हो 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 हो।
अनि त्योभन्दा माथि पनि छ अर्को एउटा। अनि यसै गरेर थुप्रै छन्।
अनि यसबाहेक तपाईँले विकासका अन्य आर्थिक समृद्धिका कार्यक्रमहरू पनि जोड्नु भएको छ?
हामी जोड्दैन। अब क्रिस्चियनले त डलर खायो भन्छन् नि, हो, डलर खायो भन्छन्, त्यस्तै सुनियो। अनि नखाएका चाहिँ होइनन् है, खाँदा रहेछ। दिएपछि अब के बाँकी राख्ने, खाँदो रहेछन् नि। अब दानियल छेत्री अहिले इन्डियामा छ नि, पाटनको त्यो मिसन हस्पिटल छैन, उसलाई दिन लागेको रहेछ। अनि दानियल छेत्रीलाई
ड्यानियललाई ह्यान्डओभर गर्न खोजेको छ।
अनि उसले भनेको थियो रे, म यो हस्पिटल लिन्न,
ए, रिजेक्ट गरौँ।
लिन्न, किनभने यो हस्पिटल मेरो नेतृत्वमा रह्यो भने अब मैले थुप्रै पैसाहरू कमाइ गर्छु होला, अब पैसो मैले प्रशस्त कमाइ गरिसकेपछि मैले प्रभुलाई बिर्सन्छु, अनि त्यसले गर्दाखेरि म लिन्न भनेर उसले मानेनछ। अनि हुँदै हुँदै गइसकेपछि अब त्यो उनीहरू जो उदारवादी क्रिस्चियनहरू थिए नि, ठ्याक्क साथ चाहिँ किन अब समय सिद्धियो, अब जानु पर्यो आफ्नो देशमा, कसलाई जिम्मा दिने त, न केही नभएपछि अनि त्यो पाटन हस्पिटल चाहिँ नि अब नेपाली सरकारलाई जिम्मा दिएर गएको रहेछ। अनि दानियल छेत्री चाहिँ अहिले इन्डियामा सेवा गर्नुहुँदो रहेछ। अनि खै ऊ पनि त्यो जोसुवा भन्नेमा एड्स छ कि के छ, कहिले काहीँ पाउँछु म।
पहिला तपाईँको गोर्खामा थियो, छ अहिले पनि मिसन हस्पिटल, त्यस्तै गरी ओखलढुङ्गामा छ मिसन हस्पिटल होइन सर, पाल्पामा छ होइन सर?
पाल्पामा छ, झापामा पनि रहेछ, दमकमा।
ए
त्यो युनाइटेड मिसन टु नेपाल भनेर लेखिएको कति सामानमा त्यो प्रोजेक्टमा आउँथ्यो। अनि तिनीहरूले नै कतै कतैबाट केही सहयोग गरेको हुँदो रहेछ क्या।
तपाईँहरूको मैले कहाँनिर जोड्न खोजेँ भने नि, अब तपाईँहरूले भने चाहिँ तपाईँका चाहिँ नि अनुयायीहरू भनौँ न, अथवा तपाईँको विचारसँग जोडिएका मान्छेहरू तपाईँले भने मान्छन्, त्यसमा चाहिँ उहाँहरूको इन्कम जेनेरेसनमा क्या, आखिर प्रभुलाई मात्रै।
भक्तहरू।